हाम्रा प्रचण्ड बा कति भाग्यमानी हुन् भनेका के? ए आमा हो, कति भाग्यमानी हुन्। यस्ता त पाखान छोरीहरू, प्रचण्ड बाका छोरीहरू अरू दुईटा त्यो रेणु र के अरे गङ्गाले त के माया गर्छन्, यिनीले यति माया गर्छिन्। तिम्रा बाला उहाँ रुकुममा खोजिरहेछन् भाइ, त्यता जानु पर्दैन। तिमी भने बालेनले देश जलायो, बालेनले यो गर्यो, बालेनले स्ट्याटसबाट चाहिँ के अरे यत्रो सिट जित्यो, बालेन यो त्यो भन्छौ। बालेनको कुरा छोडिदेऊ के, तिम्रो बाले जितेर आएको ठाउँमा उहाँ मान्छेले खोजिरहेछन्, धुमपत्ता लाएर तिमी चाहिँ बालेन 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 भनेर बस्छ। तिम्रा बाले भोट जितेर आए, त्यहाँ गएनन् रे, पुल बनाउँछु भनेको थियो रे, मासु भात मात्रै खुवाएर हिँडेछन्। हुन त तिमीहरूको कामै त्यही हो, बा सधैँ ठाउँ चेन्ज गरे गरे बाको गुणगान गाउन फेरि छोड्दै नछोड्ने। आम्मामा, यिनी त कि त पहिलो जुनीमा यिनी बाकी प्यारी छोरी थिए, होइन भने आउने अर्को जुनीमा यिनी बाको प्यारी छोरी भएर जन्मिन्छन्, त्यति माया गर्छिन्। रेणु र गङ्गालाई त फलपै खुवाउने भए। ए बा, ती गङ्गुलाई हटाएर यिनलाई चाहिँ राखेकै तिम्रो पिए, यिनले जति माया त तिमीलाई कसैले गर्न सक्दैन। ए आमा हो नि त, परानै गर्ने परानै। बा बालेनलाई त लुसिफर र देश चलाएको भनेर प्रमाणितै गरिदिइसक्यो नि यिनले त, यिनलाई कानुन लाग्दैन, जे बोल्दै नि भयो है।
एमालेकी सांसद सजिदा सिद्दिकी खातुनले चाहिँ चिट्ठामा रमाएको सरकार हरे है, चिट्ठामा परेको सरकार होइन त। अनि आशिका तामाङले चाहिँ चुरुक्क नउठेर यो हटाइहाल्नु, हामी जितेर आएको हो होइन, आशिका तामाङले यो बोलेको छ। त मेरो कुरा सुन है सजिदा सिद्दिकी खातुन, पहिला कुरो त दोहोरी गाउने ठाउँमा गएकी होस् कि डिस्को बारमा गएको होस् कि कोही केटा पट्याउन गएको होस् कि तँलाई कोही त्यो ठोमेलहरूतिर कहिलेकाहीँ त्यो मुइयाहरू राम्रो राम्रो त 15 पाथी मेकअप गरेर केटाहरूलाई आइज, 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 मेरो यति पैसा भनेर बस्छ नि, त्यो टाइपले मेकअप गरेर त संसद भवन छिर्छिस्। मेरो कुरा सुनाइ चुत्तेनी लबस्तरी होइन कुकुर्नी, तँ तेरो मुख हेर थोपडाएर पहिला। अनि तैँले यति भन्दाखेरि तँ भन्न त मलाई, तँ भन्न त, तँ बेइज्जती भन्न त, तँ केपीके हलिनी भन्न त, तैँले कुन क्षेत्रबाट चुनाव जितेकी होस्? मैले तँलाई सोधेँ, तैँले कहाँबाट जितेकी होस्? चिट्ठामा परेर टिका लगाएर आएकी चाहिँ तँ चुत्तेनी लबस्तरी होस् के, बुझेकी होस् नि, तँ होस् के भ्रष्टाचारी र बलात्कारी पार्टी कि चिट्ठाबाट पाएर आएकी चाहिँ तँ होस्। तँलाई यो टिका लगाएर तेरा केपी ओलीले पठाएको, तेरो बाउले पठाएको, बुझेको होस् नि, बाउको बिडो थामेर बसेको छस् नि अहिले मुखबाट कल्दै। म तँलाई च्यालेन्ज गर्छु, तँ संसद भवनभित्र पसेर एकचोटि पस्नुभन्दा अगाडि त्यो खपै तेरो मुख छोपेर मुख सबै धोएर पस त, त्यो पुरै त्यो व्हाइट पेपरले तेरो मुख पुसेर त्यहाँभित्र पस त, हेरौँ त कतिको भैँसीको पिछाडे अनुहार परेको देखिदिरहेछस्। तेरीमा बेजती लबस्तरी तँ होस्, भिखमा मागेर आएकी त तँलाई पठाएको हो दानमा, तँ भिखारीलाई पठाएको हो त्यहाँ। तँ जस्तो बेइज्जती आइमी लबस्तरीले थोडी जनताले मत दिएर पठाउँछन् हौ, तँ जस्तो भिखारीलाई चाहिँ मत दिएर पठाउँछन्, तँ जस्तो लबस्तरीलाई संसद भवनमा छिर्ने हो कि रोधी घरमा छिर्ने हो कि बाटोमा केटा बोलाउनलाई उभिएका केटीहरू हुन्छ नि, त्यो नक्कली टाइपका फोरी टाइपका पैसामा शरीर बेच्नेहरू, त्यो खालको मेकअप गरेर चाहिँ तँ हिँडेकी चाहिँ कहाँ होस् पहिला भन्न एकचोटि। तेरो मेकअप हेर, तैँले लगाएका साडी, तेरा ती हातका रिङहरू, सिरियसली संसद जस्तो मान्छेले त्यस्तो गरिमामय पदमा यो तरिकाले भित्र छिर्छन् हौ बेइज्जती आइमी। तँ पो होस् त भिखमा मागेर आएकी त तँलाई हो टिका लाएर पठाएको तेरो केपी ओलीले। आशिका तामाङले त भने जति मत लिएर जितेर आएको छ। हिजो तिमीहरूले भदौ 24मा मान्छे मारेर भाग्दै गर्दा नि तेरो बाउ हेलिकप्टर चढेर भागो नि, त्यति बेर त्यो हस्पिटलको रातभरि त्यो 2 बजी 3 बजी 4 बजी 5 बजी नभनिकन हरेक ठाउँमा नि लुगा खानेकुरा पैसा बाँड्न पुगेको चाहिँ आशिका तामाङ हो के, बुझेकी होस् नि कुछेत्नी, बुझेकी होस् नि। तेरीमा लबस्तरी बोल्छे, लाज लाग्दैन तँलाई? आशिका तामाङले पढेको छैन जस्तो लाग्छ, पढेको छ, देख्दैछस्। तिमीहरू त मुखमा अहिले पनि केरा खाँदेर बसिरहेछौ, आफ्ना पार्टीप्रति औँला उठाउँदैन। हामी किन सक्यौँ भनेर अहिले पनि एक्सेप्ट गर्न सकेका छैनौँ। हामीलाई किन गाडे ढोडाए, मेरा बाउले किन हेलिकप्टर चढेर भाग्ने स्थिति बनाए भनेर अहिले पनि सोचेको छैन। आशिका तामाङ आफ्नै सरकारप्रति आवाज उठाइरहेको छ। हिजो त्यो एकजना भाइलाई विदेशमा मरेको भाइलाई ल्याउने कुरामा देखेनस् हिजो सरकारसँग कसरी आवाज उठाउँदैछ? आफ्नो पार्टी हो र पनि आफै आवाज उठाइरहेको छ, आफ्नो पार्टीसँग चित्त नबुझेर आफ्नो सरकारसँग आवाज उठाइरहेको छ। यसलाई के भन्छस्? तँलाई के जस्तो लाग्छ? तँलाई के जस्तो लाग्छ? तेरीमा बेइज्जती लबस्तरी। तिमीहरू के साह्रो घोडा टेप्ले गरेर बस्छौ हौ जति बेला पनि बेइज्जती आइमी। तँ पो होस् त भिखमा आएको त चिट्ठामा आएको त होस्, बुझेको होस् नि। बै लाज लाग्दैन बोल्नलाई? साँच्चै लाज लाग्दैन बोल्नलाई? राम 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 बेइज्जती बोल्छ यार, गाड्नसम्म गाडेको छ हौ तिमीहरूलाई त। सकिएको नि, सकिएको नि, अझै भुकेर बस्छस् त लबस्तरी आइमी, तँलाई लाज लाग्दैन बोल्न? बै तेरो फुतु फुतु नगर। कुनै बेलामा आशिका तामाङ कन्ट्रोभर्सीमा आउँछिन्, आफ्नो ठाउँमा छ, त्यो आशिका तामाङको खुट्टामा पनि बाँध्न सक्दैनस् त, बुझेकी होस् नि। त्यति धेरै यो मनमा धर्म र मानवता छ कि आशिका तामाङसँग आउँछ।
आशिका तामाङलाई मान्छेको सेवा गर्न आउँछ, तिमीहरू जस्तो मार्न चाहिँ आशिका तामाङलाई आउँदैन है। त्यो चाहिँ मरे पनि आउँदैन, बुझेको होस् नि। चिट्ठामा पारा आफू आइरहेछ भिखारी त बादल, तिमीहरूले कहाँ जितेको हो र? कहाँ जितेको हो? पद्मा अर्यालले कहाँ जितेकी हो चुनावमा? फु, बेइज्जतीहरू भुकेर बस्छौ यार, लबस्तराहरू गाड्नसम्म गाडेको छ। थुतु नै यसरी नै चला, बुझ्या हो नि? मलाई थाहा भएन, संसद त भने जति छन्, ऊ महेश बस्नेतदेखि लिएर को को छन्, मुतुनो चलाउन त भने जति नेकपा एमालेका नेत्रीहरू मुतुनो कति नै चलाउनेमा पर्छ, मलाई थाहा भएन, त्यो मेरो विषयको कुरो पनि भएन। तर थुतुनो यो चलाउन कन्टिन्यू गर है, स्थानीय चुनावमा हामीलाई काम दिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थानीय चुनावमा काम दिन्छ, बुझेकी होस् नि बेइज्जती आइमी बै चिट्ठामा। अरे तिमीहरू तडपेका चाहिँ किन? भगवान्ले दिए, भाग्यले साथ दिएको छ, गरेर देखाउँछ। त्यसलाई कसरी संरक्षण गर्नुपर्छ, त्यो चिट्ठामा परेकोलाई युटिलाइज कसरी गर्ने हो, हाम्रो सरकारलाई राम्ररी आउँछ। त्यही भएर तेरो बादल बौलाएर मर्न आँट्यो। अब त हुँदा हुँदा रवि सरले बालेनलाई हटाऊ, तिमी नै आउँछौ कि भन्दै रहेछ। राम, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सल्लाहकार हो र आतङ्ककारी कुकुर बै, त्यसको छोराका के काण्ड मचाएका छन् हामीलाई थाहा छ नि यता तराईतिर। साला चुत्ते नि, तेरो बाउ हेर्न मान्छे बेच्ने पार्टी कि बलात्कारी पार्टी कि नभुके।
आज बिहान बिहानै मलाई एमालेकी नेत्री सजिदा सिद्दिकीले मेसेज गर्नुभएछ, काकीले मेसेज गर्नुभएछ, के हो भाइ अरूको भिडियो हालेर पैसा कमाउने काम किन गरेको भनेर चाहिँ मेसेज गर्नुभएको रहेछ। काम गरेपछि पैसा आउँछ, पैसा नआउने होइन, काम गर्न पर्यो, काम गरेपछि पैसा आउँछ। अनि मैले भिडियो चाहिँ कोही श्रीमान श्रीमती सुतेको भिडियो बनाएँ कि कसैको चाहिँ व्यक्तिगत जीवन खिचेँ कि मैले सार्वजनिक पद धारण गरेको मान्छेको बारेमा भिडियो बन्दैन? अनि जब त्यति एउटा मेरो आलोचना पचाउन नसक्ने मान्छे किन नेता भएको? कति सानो चित्त गरेको, अझ म्यासेजै गरिदिएको भने क्या, कमेन्ट पनि छोड्नु भएको रहेछ, म्यासेज पनि गर्नुभएको, अरूको भिडियो हालेर किन पैसा कमाउने काम गरेको भाइ भनेर भन्दै हुनुहुन्छ। सबैले अरूकै भिडियो हाल्ने हो। नेपालको जति मिडिया छन् तिनीहरूले तपाईँहरूको खिच्ने हो, सबैले त अरूको भिडियो हाल्ने हो, आफ्नो भिडियो कसैले पनि हाल्दैन। कहाँ के भइरहेको छ, कुन नेताले के भन्यो, कुन नेताले कहाँ काम बिगार्यो, कसको अभिव्यक्ति के भयो, सबैले यस्तै त हाल्ने हो। र मैले कुनै कसैको व्यक्तिगत जीवन, सजिता सिद्दिकी श्रीमानसँग सुतेको, श्रीमानसँग चाहिँ रोमान्स गरेको भिडियो हालेको होइन नि त। सदनभित्र बोलेको, सदनभित्र बोलेका कुरामा टिप्पणी गर्दै हालेको हो। त्यही भएर मैले कसैको व्यक्तिगत जीवन खिचेको होइन, कसैको व्यक्तिगत जीवनबारे हालेको होइन। सार्वजनिक पद धारण गरेको मान्छेको विषयमा केही प्रश्नहरू उठ्दैनन्, केही टिका टिप्पणीहरू हुँदैनन्? अनि त्यति जाबो पचाउन नसक्ने किन नेता भएको, किन नेता भएको? आफूले चाहिँ तथानाम भन्न हुने अरू पार्टीलाई, अरू पार्टीका मान्छेलाई। अनि आम नागरिकले चाहिँ तिम्रो आलोचना हामी गर्न हुँदैन काकी, मैले तिम्रो व्यक्तिगत जीवनको बारेमा भनेको छैन, यो यसकी श्रीमती, यो यस्ती, ऊ उस्ती भनेको छैन। तिमीले अस्ति सिरामा भएको घटना र जेनजी आन्दोलनलाई दाजेकी थियौ र त्यो कुराको मैले पनि टिप्पणी गरेको थिएँ, राजनैतिक टिप्पणी गरेको थिएँ। अनि त्यही गर्न पाइँदैन भने मलाई के साला साइबर केस।
प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले मैले बनाएको अचार खाइदिनु पर्यो अनि भिडियो बनाएर पोस्ट गरिदिनु पर्यो, होइन भने म यो माइती घरमा धर्ना बस्छु। जबसम्म मेरो अचार आएर खाइदिँदैनन् तबसम्म म यो माइती घर मण्डलाबाट निस्केर जाँदै जाँदिन। वाह, जनताहरूको माग, हे भगवान। तिमीहरू व्यापार व्यवसाय गर क्या, अचार बनाऊ, जेसुकै बनाऊ। अनलाइनबाट मैले यस्तो किसिमको अचार बनाएको छु, तपाईहरूलाई खान मन छ, लिन मन छ भने यहाँ कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ। यत्र तत्र सर्वत्र हामीले बिक्री वितरण गर्छौँ, अनलाइनबाट पनि हामीले सप्लाई गर्छौँ भनेर तिमीहरूले नलेज बनाएर बिक्री वितरण गर क्या। तिमीहरूले कहाँ अचार बनाउँछौ, कहाँ गुन्द्रुक खान्छौ, कहाँनेरि चाहिँ मासु भुट्छौ, कहाँनेरि के गरिदिन्छौ भनेर सरकारले तिमीहरूको अचार चाख्दै, तिमीहरूले बनाएको तरकारी चाख्दै विज्ञापन गरेर ल यो अचार चाहिँ राम्रो छ, मिठो छ, सबैजनाले खाइदिनु होला भनेर भिडियो बनाइदिनु पर्ने। यी होइन, तिमीहरूलाई त लाज पनि हुँदैन कि क्या हो? तिमीहरूले बोल्दाखेरि लाज हुँदैन कि हामीलाई सुन्दाखेरि लाज हुन्छ क्या? थुक्क तिमीहरूको जिन्दगी, तिमीहरूको जिन्दगी, तिमीहरू नर पिचास नालीका किराहरूको जिन्दगी, तिमीहरूको सोच र के अरे क्षमता अनि पावर थुइया। तिमीहरूको अचार, तिमीहरूको तरकारी, तिमीहरूको मासु, तिमीहरूको कोनि के के जाति चाख्दै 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 हिँड्ने सरकार जस्तो लाग्यो क्या हो तिमीहरूलाई चाहिँ?
तिमीहरूले भोट दिएर सत्ताको कुर्सीमा राखेका हो र तिमीहरूले अचार चाख्न बोलाउने, दुनियाँ दिवाना गराउने, हुँदा हुँदा आफूले बनाएको अचारको बिक्री वितरण भएन भनेर बालेन्द्र सरकार र सुदन गुरुङज्यूले आएर खाइदिनु पर्ने अनि भिडियो बनाएर हालिदिनु पर्ने, अनि तिमीहरूको अचार यत्र तत्र सर्वत्र बिक्री वितरण गरिदिन के अरे वातावरण बनाइदिनु पर्ने, अनि बल्ल तिमीहरू आफ्नो घर फर्किने। लाज हुँदैन तिमीहरूलाई? अरू केही नै पाएनौ तिमीहरूले, अरू केही नै पाएनौ भनेको क्या? कि तिमीहरूको बाउ केपी र प्रचण्डले चाहिँ तिमीहरूले बनाएको अचार घर घरमै गएर खाइदिने ओर्ने, बिक्री वितरण गरिदिने, त्यो अचार बनाएको भन्दा डबल त्रिबल पैसा चाहिँ तिमीहरूलाई दिने गरेको थियो कि क्या हो? त्यसरी नै बानी परेको जस्तो लाग्यो तिमीहरूलाई। लाज हुँदैन भनेको क्या तिमीहरूलाई? ठुक्क छ्या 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 छ्या, लाज सरम।
हो सरकार, हामीलाई चाहिएन ती ठूला र चिल्ला सडकहरू, बरु यी कलिला नानीहरू सुरक्षित साथ हिँड्न सक्ने साना गल्लीहरू बनाइदेऊ। हामी त्यही गल्लीमा खुसी हुन्छौँ।
वाह बालेन सरकार वाह, आज फेरि तपाईँको यो निर्णयले सारा नेपालीको मन जितेको छ। निर्णय के थियो भने अब कुनै पनि सरकारी कार्यालयमा प्रयोग हुने स्टेसनरीका सामान लगायत अन्य चिजहरू आफ्नै देशमा बनेको हुनुपर्ने, नेपालमै बनेको हुनुपर्ने। कति राम्रो निर्णय छ। त्यति मात्र नभइकन कुनै पनि फर्निचरका कुरा होस्, अन्य कुनै पनि चिजहरू होस्, पहिलो प्रायोरिटी भनेको नेपालमा बनेका चिजहरू राख्नुपर्ने, नेपालमै उत्पादित चिजहरूलाई प्रयोग गर्नुपर्ने र कुनै पनि सभा समारोहमा सम्मानको रूपमा अथवा कोसेलीको रूपमा कसैलाई केही दिइन्छ भने नेपालीले नै हस्तकलाको रूपमा बनाएका चिजहरूलाई नै प्रयोग गर्नुपर्ने निर्णय गरेछ। यो हो नि आफ्नो देशको उत्पादनलाई कसरी हुन्छ अगाडि बढाउने भन्ने कुरा। अनि आउँछन् झोलेहरू, अनि आउँछन् प्रतिपक्षीहरू जसले नेपालका नदी नालालाई खण्ड खण्ड गरेर बेचे, तिनीहरू आउँछन् फेरि राष्ट्रभक्तिको गान गाउँदै, हैन? जसले कल कारखाना बन्द गरे बालेन सरकारले खोल्दैछ, सबै बन्द गरेर, रोजगारी नै बन्द गरेर विदेशी आयातित चिजलाई प्रमोट गर्नेले त कहाँ देख्न सक्छ त बालेन सरकारलाई, होइन र? जसले हिजो डिडिसीको कुरालाई लिएर होस्, नेपालका चाहिँ हिस्टोरिकल प्लेसहरूलाई सरसफाइ गरेर बन्द भएका हराएका ढुङ्गेधाराहरू खोज्ने कुरा होस्, होइन? कति हिजो पुरातात्विक इतिहासका कुराहरू जुन मेटिएर गएका थिए त्यसलाई खोजेर नामाकरण गर्ने कुरा होस्, बालेन सरकारलाई कसैले जित्छ? अनि आउँछन् विरोध गर्न झोलेहरू फेरि पार्टीको कलो खाएर, अनि यो चाहिँ राष्ट्रभक्ति भएन, विदेशी दलाल, यसले बेच्यो यसले खायो। नेपाली उत्पादनलाई माया गर्ने, नेपालमा बनेका चिजहरूलाई अब कसरी हुन्छ प्रमोट गर्ने, नेपालमा नै रोजगारी सिर्जना गर्न हिजो सबै प्रतिपक्षका नेताहरूले र पुराना नेताहरूले बन्द गरेका कल कारखाना खुलाउने काम कसले गरेको छ ल भन्नुहोस् त, ल भन्नुहोस्। आजसम्म सुकुम्बासीलाई सुकुम्बासीकै रूपमा खोलाको नदी किनारमा बाढीको पहिरो जोखिममा राखेर उनीहरूको आँसुमा चाहिँ होली खेलेर राजनीति गरेर भोट लिएर तिनीहरूकै नामको सुख सुविधाको कुरा हुकुमवासीले प्रयोग गरेको इतिहास हो कि होइन? अनि आउँछन् विरोध गर्न फेरि, पानी बाँडेर आएको, खरानी हानेर आएको, जलाएर आएको, होइन, अल्गोरिदमले बनाएको। धिक्कार छ तिमीहरूलाई, तिमीहरूका आँखालाई, तिमीहरूको सोचलाई, होइन? आज सारा विश्व ब्रह्माण्डले यो सरकारको प्रशंसा गरिरहेको छ कि। अनि आउँछन् फेरि, ओहो राष्ट्रभक्तिको फलानुले न्याय पाएन, सुकुम्बासीले न्याय पाएन। जसले सुकुम्बासी बनाएर पैँताला मुनि राखे सुकुम्बासीलाई, त्यसले सुकुम्बासीको न्याय खोज्दैछन्। जसले सहकारीको पैसा विभिन्न बहानामा लुटेर आजसम्म तिरेका छैनन्। तीन तीन पार्टीका नेताहरूले कुनले कुन सहकारीबाट कति लुटेका छन् लिस्ट हेर्ने हो, हँ? अनि आज ती 2-4 हजार रुपियाँ खाने, 20-22 हजार रुपियाँ खाने सहकारी पीडित भनेर उठायो नि, अर्बौँ अर्ब खाने त छन् अरू। अनि यिनीहरू फेरि सहकारी पीडितको आवाज बोल्दैछन्। मेची महाकाली सन्धि विभिन्न कालखण्डमा विभिन्न काण्डहरू, अब यहाँ काण्डै काण्डको नाम भन्यो भने त अब 33 किलो सुन, होइन, गिरिबन्धु, मेची महाकाली सन्धि, ललिता निवास सन्धि, यता त कति कति आउँछन्। अब यो लिस्ट 65वटा छन्, त्यो नबनाऊँ। अनि यिनीहरू आउँछन् राष्ट्रभक्ति सिकाउन अहिलेको सरकारलाई। देशलाई माया गरेन, देश दुर्घटनातिर गयो, जनता बेकुफ भएर यसलाई भोट दिएका। अनि हामी जनताले तिनीहरूको कुरा सुनेर मानेर अझ तिनीहरूको पछि लाग्ने भने तिमीहरू जन्मिएकोमा धिक्कार गर्छु म, जसले त्यस्ता भ्रष्टहरूको पछि लागेर साथ दिएको छैन। अहिलेको बालेन सरकारलाई साथ दियो, 5 वर्षमा हेर कतिवटा कुराको परिवर्तन पाउँछौ। विरोध गर्ने होइन, साथ दिने हो। एटलिस्ट जनताले भोटबाट साथ दिए, अधिकार दिए, अब हामीले कामद्वारा गर भनेर हामीले हौसला गर्ने हो, गलत गर्नेमा खबरदारी पक्कै गर्ने हो। त्यसैले बालेन सरकार सेल्युट छ तपाईँको यो निर्णयप्रति, अत्यन्तै खुसी छौँ हामी। यसरी नै नेपाली चाहिँ नेपालमा बनेका हरेक चिजलाई यसरी नै प्रमोट गर्दै जानु होला र नेपालीले रोजगार पाउँछ नि त। हस्तकलाका चिजहरू अब बन्छन् प्रहरी चौकीभित्र, जसरी थुनुवा भएर गएका थिए नि, बसेर दाल भात खाएर सुत्ने मात्र होइन, अब ती कैदीबन्दीले पनि रोजगार पाउने भयो हस्तकलाका चिजहरू। जब डिमान्ड बढ्छ अनि त्यसपछि बनाउन थाल्दैनन् त, प्रयोग गरिदिनु पर्यो।
अब विदेशी चिजलाई होइन, स्वदेशी उत्पादनलाई हामीले प्रमोट गर्नुपर्छ, साथ पनि दिनुपर्छ। सुरुवाती अवस्थामा केही कस्टमा बढी भए तापनि हाम्रै देशको पैसा हाम्रै देशमा रहन्छ भने किन नगर्ने त?
प्रचण्डले आफ्नो कार्यकर्तालाई हामी छिटै आन्दोलन गर्दैछौँ, तयारी अवस्थामा रहनुहोला भनेको रहेछ। ए प्रचण्ड बाजे, तपाईँको विगत फर्केर हेर्ने हो भने आन्दोलनै गरेर आएको हो। आन्दोलन भन्ने कुरो बिस्तारै गर्नुहोला। पहिला तपाईँले चुनाव जितेको ठाउँको एकजना बहिनीको गुनासो तपाईँको कानसम्म आयो कि आएन, सुन्नुभयो कि भएन? एकजना बहिनीले हेलो प्रचण्ड बाजे, तपाईँले पूर्वी रुकुमबाट चुनाव जितेर गएदेखि हराउनु भयो, हाम्रो गाउँको पुलको हालत यो छ, खोला तर्नुपर्छ, गाई बाख्रा यताउता गर्दा यही खोलाबाट हिँड्नुपर्छ, डरलाग्दो छ बर्खाको खोला, तपाईँ कहाँ हराउनु भएर भनेको गुनासो पुग्यो कि पुगेन कानसम्म? हुन त किन पुग्नु पर्यो, अर्कोचोटि त्यो ठाउँबाट चुनाव लड्नु छैन। एकपटक त्यहाँका जनतालाई चुतिया बनाएर आइसकेपछि फेरि त्यो ठाउँ जानु नै छैन। अब अर्कोचोटि चुनाव लड्नु पर्यो भने त नयाँ ठाउँ खोजिन्छ, जहाँ जनताले केही बुझेको छैनन् त्यहाँका जनतालाई चुतिया बनाउनु छ, होइन? अहिले प्रचण्डले कहिल्यै केपी ओलीसँग मिलेको, कहिले के गरेको, चुनाव जितेपछि आफ्नो क्षेत्रको यो पहिलोचोटि होइन प्रचण्डको, योभन्दा पहिला पनि चुनाव जितेपछि त्यो ठाउँमा नफर्किने प्रचण्डको पहिलेदेखिको बानी हो। किन भन्दा छेपारोपन्थी के हो, चतुरैपन्थी के हो, मान्छेलाई लडाउने उठाउने कसरी हो, यो सबै टुना मुना जादु मन्त्र तन्त्र सबै नातावाद कृपावाद सबै प्रचण्डबाट अरूले पनि सिके होला अलिअलि त, आज सिक्न पनि सकिन्छ। त्यसैले प्रचण्डलाई चुनाव जितेर त्यहाँ नफर्किनु कुनै नयाँ कुरा होइन, किनभने अर्को पटक चुनावको लागि 5 वर्षपछि प्रचण्डलाई त्यो ठाउँ चाहिँदैन, अनि अहिले त्यहाँ किन जानु? त्यसैले तपाईँले चुनाव जितेको ठाउँमा पनि एकचोटि फर्केर हेर्नुहोला त्यहाँको समस्या के छ। यो प्रचण्डलाई मात्र होइन, हरेक सांसदहरू हरेक नेताहरूलाई यो खबरदारी हो कि आफ्नो क्षेत्रमा के भइरहेको छ, जनताले कस्तो शास्ति भोग्नु परेको छ, यो कुरा सबै क्षेत्रका सांसदहरूले बुझ्न जरुरी छ। सिर्फ यो छेपाराल मात्रै होइन।
सोच्नुहोला परदेशीले सत्य तथ्य गायो, सम्पत्तिको छानबिन बारे सुनाउन मन लाग्यो। बालेन सुधान सम्पत्तिको विवरण खुलाए, त्यो सुनेर कतिले त ठाउँमै मुर्छा खाए। बालेन शाहको 1.5 करोड ब्याङ्क ब्यालेन्स भनी, बाआमाको नाममा 9-10 बिघा जग्गा पनि। कतिले त प्रश्न गरे क्यारी आए होला, श्रीमतीको गरगहना 190 तोला। बालेन शाहको सम्पत्ति कति सुन्दाखेरि भाउला खटपटी। गृहमन्त्री सुदन गुरुङ सबैभन्दा धनी, सम्पत्तिको विवरण तर्से सुन्दा मनी। ब्याङ्कमा नगद 61 लाख अनि सेयर लगानी, उनकै नाममा 270 रोप्ने जग्गा पनि। 5-6 किलो चाँदी रहेछ सुन 79 तोला, खुल्दुली भो यो सम्पत्ति काँट आए होला। जेलमा लर थुन्देलान है लापरवाही नबोल, कोही आफूले कोही पुर्खाले कमाएको होला। मेहनत गर सकेसम्म कमाऊ, अर्का धनमा अधिकार नजमाऊ।
हे कहिले हाल्छन् पानी रुखमा, कहिले काट्न आउने, हे टुङ्गो छैन यो काङ्ग्रेसले सभापति पाउने। हे जेन्जीसँग डराएर विदेशतिर भाग्यो, हे अहिले फेरि सभापति बन्छु भनी लाग्यो। हे काङ्ग्रेस पक्कै अगाडि बढ्छ, सभापति गगनलाई दिए त। 35 वर्ष देश चलाइ बस्यो, सबले सपोर्ट गरेकै थिए त।
ला भोट घटिहाल्यो नि, हेर्नुहोस् त। खरानी सरकार विदेशी एजेन्टको सरकारको त हेर्नुहोस् त, अब 84मा त स्थानीय सरकारमा भोट सबै घट्यो। मन्त्री प्रतिभा रावलको पहलमा धनुषाका 57 परिवारले करिब 10 वर्ष पछाडि लाल पूर्जा पाउनु भएको छ है। आज भूमिको मालिक बनाइदिनु भएको छ। धनुषा जिल्लामा बारम्बार लाल पूर्जाको लागि कतिजना त माइती घरमा आन्दोलन गर्नुभयो, कति शहीद बन्नुभयो यो मामिलामा, कतिजनाले भोट ब्याङ्क बनाएर बारम्बार लुटे। तर राजसभाको सरकार आएको 4 महिना नभइकन यसरी मजाले काम गरेको छ। देश बेच्ने झोला झाम्टा र दुनियाँको गाँड गुरेली गरेर बस्ने त झोलेहरूले यो भिडियो हेर, तँहरूले हेर, जसले चाहिँ बालेनले देश बनान, बालेनले देश डुबायो, यो सरकार असफल भनिरहेछस् नि।
तँहरूले भोट ब्याङ्क गर्न नपाएको भडास बोकिरहेछस्। तँ जस्ता नालायकलाई समाजमा घिसार्ने पालो पनि जनताको हो। जनताले आज सही सरकारलाई मतदान गरेको थियो र आज भनेको जस्तो काम गरेर खुसीको आभास गर्न पाछ। सक्दो सेयर गर्नुहोस् न, तपाईँहरू यस्तो भिडियो सेयर गर्नुहुन्न अनि विपक्षले भनिहाल्छ नि है, संसारभरि पुगोस्, यी बिचौलिया र देश चलाउनेहरू छन् यहाँ।
सांसद आशिका तामाङ संसदको बैठक चलिरहेको बेला रिसाएर बाहिरिएको घटनाले जनता सामु राम्रो मेसेज दिएन। आफ्नै सरकार छ, आफ्नै पार्टीका सभामुख हुनुहुन्छ, आफ्नै पार्टीका मन्त्रीहरू छन्, आफ्नै पार्टीका प्रधानमन्त्री भएका बेला यस्तो कार्य गर्नु चाहिँ राम्रो देखिएन। सत्तापक्षका सांसदहरू त हरेक सानातिना कुराहरूलाई विपक्षीले गरे यसरी चाहिँ संसदमा ल्याउने पनि त होइन नि। आफ्नै पार्टीको सरकार छ, सम्बन्धित मन्त्रीसँग कुरा राख्न सकिन्छ, पार्टीमा कुरा राख्न सकिन्छ, प्रधानमन्त्रीसँग कुरा राख्न सकिन्छ। संसदभित्र त्यसरी लफडा गरेर चाहिँ प्रतिपक्षलाई हँसाउनु त राम्रो होइन नि। हेर्नुहोस् त, यो सरकारसँग त नेपाली जनताले ठुलो अपेक्षा राखेका छन्, अहिले नभए कहिले हुँदैन भन्ने छ कि नेपाली जनतालाई। त्यही भएर सबै सांसद मन्त्रीहरू मिलेर एकजुट भएर प्रधानमन्त्रीले गर्न लागेको कामलाई पनि सहयोग गर्नुपर्छ। सरकार एकजुट हुन सक्नुपर्छ। हेर्नुहोस् त, सत्तापक्षका सांसद भनाउँदाहरू नै सरकारको खिलाफमा आवाज उठाउन थालेपछि चाहिँ सरकारलाई काम गर्न कति असहज हुन्छ होला। हो, जनताका समस्या सरकार समक्ष पुर्याउनु पर्छ, तर संसदबाट भएन भने पार्टीमा कुरा राख्ने हो कि सम्बन्धित मन्त्रीसँग कुरा गर्ने हो कि जसरी हुन्छ त्यो कामलाई चाहिँ फत्तै गराउनतिर लाग्ने कि लफडा गरेर चाहिँ ए म आउँदिनँ म जान्छु भनेर चाहिँ संसद भवनबाट बाहिर निस्किने हो त। हेर्नुहोस् त, संसद भवनमा बाहिर निस्केपछि फेरि त्यही संसद भवनमा त जानै पर्छ त। हेर्नु त, अर्को चुनाव नभएसम्म त तपाईँहरू सांसदै हो नि। आज रिसाउनुहुन्छ, भोलि त त्यही ठाउँमा जानुपर्छ त। कि त जाँदै जान्न भन्न सक्नु पर्यो, संसदबाट राजीनामा दिन सक्नु पर्यो, यो पार्टी ठिक छैन, यो सरकार ठिक छैन भनेर चाहिँ राजीनामा दिन सक्नु पर्यो। नभए यसरी घुर्क्याएर सरकारलाई असहयोग गर्न चाहिँ मिल्दैन कि सत्तापक्षको सांसदहरूले। प्रतिपक्षीहरूले सरकारलाई असफल बनाउने खेल खेलिरहेका छन्। यस्तो बेलामा त सरकार पक्षका सांसदहरू एकजुट भएर सरकारलाई साथ दिनुपर्ने होइन, अनि पो सरकारले काम गर्न सक्छ। हेर्नुहोस् त, देशैभरि ग्यासको अभाव सिर्जना गरिएको छ। बिचौलिया र पुराना दलहरू मिलेर चाहिँ ग्यासमा चाहिँ कृत्रिम अभाव गरेका छन्। हो, त्यतातिर अनुसन्धान गरेर भण्डाफोर गर्नतिर लाग्नुहोस् न, अनि पो सरकारलाई पनि बल पुग्छ, अनि सरकारले पनि काम गर्ने अवस्था आउन सक्छ त। तपाईँहरू सबै मिलेर सरकारको खुट्टा तान्न खोज्नुभयो भने त बालेन सरकारलाई असफल बनाउने खेल मात्रै हो। बालेन सरकारलाई असफल बनाउन सक्यो भने प्रतिपक्षीहरूले चाहिँ आफ्नो स्वार्थ पूरा गर्न सक्छन्। उनीहरूले 36 वर्षसम्म गरेका काला करतुतहरूलाई ढाकछोप गराउनका लागि जसरी हुन्छ बालेन सरकारलाई असफल बनाउने खेलमा लागिरहेका छन्। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदहरूले बालेन सरकारको खुट्टा तान्ने प्रयास नगरिदिनु होला। जनताले त्यस्तो चाहेका छैनन्। जनताले त बुझेका छन् ग्यासको अभाव हुँदा पनि यो त्यो चाहिँ पुराना दलका नेताहरू र बिचौलिया मिलेर चाहिँ कृत्रिम अभाव सिर्जना गरिएको भनेर नेपाली जनताले स्पष्टसँग बुझिसकेका छन्। त्यही भएर यस्तो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूमा चाहिँ विवाद आउनु हुँदैन। सबैले सरकारलाई साथ दिन सक्नुपर्छ, अनि मात्रै सरकारले काम गर्न सक्छ। जय राष्ट्रवाद, जय बालेन।
संसदमा रिङ्गाला यादव जो सबै छोरा मान्छेको टाउको टाउकोमा टेक्दै सभामुखलाई पिट्न जानुभएको थियो, उहाँ सभामुख केही समय पहिला, र साजिदा सिद्दिकी जो एमालेको समानुपातिक संसद हुनुहुन्छ, उहाँले यस्तोसँग सरकारलाई चर्केर के सायद त्यहाँ माइकले नि चाहिन्थेन होला, त्यतिसम्म चर्केर त्यो भित्रको आन्द्राभुँडी नै निस्कला जस्तो गरेर चर्केर बोल्दै हुनुहुन्थ्यो है। अनि उहाँहरूको कुरा के अरे भने तपाईँको पुलिसले मार्यो रे, पुलिस जनताको हुन्छ, त्यसैमा ज्वाला सङ्ग्रौलाले एन्सर दिइरहनु भएको थियो। गुन्डाहरूको कुरा पनि आयो बिचमा। मलाई के लाग्छ भने गुन्डाहरू पाल्नै पर्दैन, गुन्डा शैलीमा त उहाँहरू नै प्रस्तुत भइरहनु भएको छ संसदमा। त्यो साजिदा सिद्दिकी त्यति चर्केर बोल्न पर्ने कुरो छ, तपाईँ त्यसरी चर्केर बोल्न पर्दै पर्दैन, त्यहाँ सबैले सुनेकै छन्। अनि रिङ्गला यादव गुन्डा शैलीमा त तपाईँ प्रस्तुत हुनुभयो होइन र केही समय अगाडि मात्रै टाउको टाउकोमा टेक्दै तपाईँको पछाडि हिपमा धकाल्दै होइन, त्यहाँ भएका सुरक्षा गार्डहरूले त्यहाँ भएका सांसदहरूले तपाईँलाई टेका लाएर तपाईँको हिपमा समाउँदै माथि माथि संसदलाई पिट्न जाने बेला रोकेका होइनन् र? गुन्डा शैली त तपाईँहरूमै छ। अनि साजिदा सिद्दिकीज्यू, तपाईँले भन्दै हुनुहुन्थ्यो हामी प्रतिपक्ष भएर जनताका आवाज उठाउँछौँ, ए जहिले सुकै उठाउँछौँ भने जनताको आवाज कहिले उठाउनु भएको छैन तपाईँले, कहिल्यै उठाउनु भएको छैन। तपाईँहरू हिजो सरकारमा हुँदा बिर्सिनु भएको कुरा आज सम्झिनु भएको छ, त्यति हो फरक। हिजो 35-40 वर्षसम्म तपाईँका बाहरू सत्तामा हुँदाखेरि बिर्सिएको कुरो, त्यतिखेर तपाईँलाई डिमेन्सिया थियो, अल्जाइमर थियो, के थियो थाहा छैन। तर जुन दिनदेखि संसदमा तपाईँहरू आउनु भएको छ नि, तपाईँ लडेर पनि आउनु भएको होइन, यति हेक्का होस्, पार्टीले यस्तै बोल्नको लागि भनेर साजिदा सिद्दिकीलाई राखेको रहेछ। र अर्को कुरा, तपाईँहरू जनताको आवाज बोल्नै पर्दैन। जनता कसका हुन् भन्दा 2/3 जनताले जसलाई माथि पठाए नि, यसको मतलब फेरि रासोपालाई भोट नदिनु भएका जनता भनेको होइन। सरकारले राम्रो काम गर्दैछ, त्यसमा कसरी प्रतिपक्षका सांसदले भाँजो हाल्दैछन्, एउटा पहिलो उदाहरण तपाईँ हो।
तपाईँ संसदमा आएदेखि कतिचोटि कतिवटा शब्दले बालेनको राजीनामा माग्नुभएको छ, कतिचोटि यो सरकारको विरोध गर्नुभएको छ। तपाईँलाई सुकुम्बासीको माया अहिले लागेको हो? तपाईँलाई 15,000ले सुकुम्बासीलाई पुग्दैन, 25,000ले पुग्दैन भन्दै सुकुम्बासीलाई खुब माया गरेर यस्तो गर्नुभयो। यत्रो समय सत्तामा हुँदा तपाईँका बाहरूले किन सुकुम्बासीका समस्या समाधान गर्न सकेनन्? अहिले सरकारले लाल पूर्जा दिँदा तपाईँलाई रिस उठ्यो? तपाईँको यशोदा बरालले बैतडीको चाहिँ प्लेनमा किन आयो अहिले सुनिल लम्साल भन्ने कुरामा त्यो बैतडीमा एउटा हस्पिटल बनाउन, एउटा एम्बुलेन्स राख्न र एउटा स्ट्रेचर राख्ने हैसियत तपाईँका बाहरू सत्तामा हुँदा किन सकेनन्? अहिले 4 महिनामा तपाईँलाई कतिको कायापलट चाहियो? 4 महिनामा तपाईँलाई कतिको कायापलट चाहियो भन्नुहोस् न पहिला। र के चाहिँ सरकारले गरेन? तपाईँहरूले धम्माधम बन्द गरेको कल कारखाना निकाल्दैछ। उसले गरेको काममा सुकुम्बासीको लागि धनी पूर्जा दिँदाहरू तपाईँहरू नै सुकुम्बासीलाई उचाल्दै हुनुहुन्छ हुकुमबासीहरूले खाएको जग्गाको लागि, होइन र? सबै अहिले ग्यासको कृत्रिम अभाव हो। तपाईँले जति पनि नाटक गरेर घरको ग्यास देखाउनुपर्छ त्यो कृत्रिम अभाव हो। तपाईँ जतिको यतिको जेन्युन मान्छेले एउटा इन्डक्सन चुलो गर्न सक्नुहुन्छ। तपाईँको पनि हो देश, तपाईँ पनि हो संसद, समस्या समाधान गर्ने कर्तव्य तपाईँको पनि हो। तपाईँ हेर्न सक्नुहुन्न हिस्ट्री? तपाईँले कति ग्यास नेपालमा झरेछ, कसरी के हुँदैछ, तपाईँको अनुगमन गर्ने तपाईँको दायित्व हो कि होइन? आज आएर जनताको पक्षमा होइन, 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 होइन। जनताले यदि साजिदा सिद्दिकी फेयरली रूपमा मतदानमा आउँछ भने जनताले साजिदा सिद्दिकीलाई हराउने नै हो। तपाईँसँग म ओपन च्यालेन्ज गर्छु, तपाईँ लडेको ठाउँमा म तपाईँसँग लड्छु स्वतन्त्र भएर। जनताले रुचाउने नरुचाउने त्यो कुराले थाहा हुन्छ क्या। होइन भने तपाईँले यसरी रोस्टरमा चर्केर गु आउने गरी बोले भन्दैमा सरकार थर्किन्न थर्किन पर्छ भन्ने पनि छैन। सारा इतिहास हिजो 35 वर्षसम्म राज्य चलाएकाको इतिहास छर्लङ्ग जगजाहेर छ, बोल्नै पर्दैन। हो, 5 वर्षको म्यान्डेट जनताले जानेर दिए, नजानेर दिए, बिगारेर दिए, बुद्धि भ्रष्ट भएर दिए, आफ्नो ठाउँमा छ। गतिलो गरेनन् भने अर्को वर्षदेखि तपाईँहरूका नेताहरूलाई जसरी किक आउट गरेको थिए, रासोपालाई पनि जनताले किक आउट गर्छन्। एटलिस्ट 5 वर्ष काम गर्न दिनुहोस्, यो विरोधका लागि नजानुहोस्। एभ्रिडे राजीनामा विरोध विरोध गर्न नजानुहोस्। तपाईँहरूले गरेका काम सबै देखेको, अहिलेको सरकारले गरेको काम सबै राम्रै छन्।
अब एमालेको जरो बचाउने हो भने यी युवा नेता सोहाङ नेम्बाङको पछि लाग्नुहोस्। उहाँ जस्तो नेता हैन, भद्र शालीन सायद कुनै पनि पार्टीमा छन् जस्तो मलाई चाहिँ लाग्दैन। अब यी डेट जान्लाका बुढाहरू, थोत्रे बुढाहरूको पछि नलाग्दा हुन्छ। यी केपीको पछि लाग्ने, यो महेश बस्नेतको पछि लाग्यो भने हैन झोले मात्र भइने हो, एमाले फर्केर आउनेवाला छैन। त्यही भएर अब सोहाङ नेम्बाङको पछि लाएर सोहाङ नेम्बाङलाई सपोर्ट गर्नुभयो भने तपाईँहरूको एमाले बच्यो, नत्र खुलित्तै हो, खुलित्तै हो क्या। अब कुनै पनि एमालेको अब पुरानो मान्छे आएर एमाले बाँच्ने होला 100% नै छैन। अब नयाँ युवाले बचायो भने बच्यो, नत्र एमाले खुलित।
नमस्कार। संसारका शान्तिकामी हरेक नागरिक धेरैजसो भनेको त्यस्ता मानिसहरूको यो स्वप्नको देश, अर्थात् कुनै न कुनै ढङ्गले यो देशमा पुग्नुपर्छ भनेको त्यो भनेको फिनल्यान्ड, त्यसमध्येमा पनि हेलसिन्की। यसकारण मानिस यो ठाउँमा बढी आकर्षित हुने गर्छन्, किनभने यसको केही विशेषताहरू रहेछ। म यहाँ आउँदा अहिले यतिखेर म फिनल्यान्डको राजधानी हेलसिन्कीमा छु। यहाँको विशेषताहरू मैले बुझ्दै गएँ। यहाँ के देखेँ मैले भने 1,88,000 लगभग तालहरू रहेछन्। तालै तालको देश भनेर बुझ्दा हुने रहेछ। सुन्दर हरियाली छ र जताततै कुनै तपाईँ त्यस्तो ठाउँ देख्नुहुन्न जहाँ यत्तिकै फजुलमा खेर गएको कुनै त्यस्तो ठाउँ छैन। अर्थात् कि एकदम सुन्दर घरहरू छ, कि केही उत्पादनहरू छ, अर्थात् समथर भूभाग छ। त्यहाँ खास गरी हिमाली क्षेत्रमा फल्ने विभिन्न खालका जस्तै जहुँ, गहुँ, वा अर्थात् वा भन्ने एउटा जौ जस्तै अर्को प्रकृतिको एउटा खाद्यान्न हो। त्यो धेरैलाई वा भनेको के होला भन्ने लाग्न सक्छ। गहुँ बुझ्नुहुन्छ तपाईँहरू, सब संसारका हर कोही मानिसले। जौ बुझ्न सम्भव छ, सम्भवै होला जस्तो लाग्छ, तर यो हिमाली क्षेत्रमा मात्रै पाइन्छ। अनि आलु यहाँ चाहिँ उत्पादन हुने यस्तो बढी चिज। अनि सिजनल फलफुलहरू, त्यसमध्येमा यहाँ स्याउ पनि प्रशस्त फल्दो रहेछ। अनि बेरीहरू, बेरी प्रशस्त मात्रामा यहाँ फल्ने रहेछ। र यहाँका मानिसहरूको विशेषता भनेको शान्त, एकदम भद्र, अलिकति साई नेचरका पनि भनेर बुझिँदो रहेछ यहाँको विशेषता। र अर्को एउटा के रहेछ यहाँ भने जनावरहरूमा हरिण प्रशस्त पाइने, मुस भन्छ, हरिण वर्गकै अर्थात् मृग हरिण वर्गकै अर्को एउटा जाति हुन्छ, त्यो प्रशस्त पाइने, जङ्गलमा यी हुँदा रहेछन्। बुवासो, भालुहरू यहाँ प्रशस्त पाइँदो रहेछ। त यिनले धेरै खास नोक्सान पुर्याउँदैनन्, बाली नालीमा अलिअलि नोक्सान पुर्याउँछ। भालुको त विशेषता सबैलाई थाहा छँदैछ। त यो चाहिँ कस्तो ठाउँ रहेछ भने यहाँ वर्षमा झन्नै 3 महिना चाहिँ के रात के दिन, त्यो जुन, जुलाई, अगस्त, लगभग सेप्टेम्बरसम्म पनि यति 3 देखि 4 महिना चाहिँ घाम लागिरहने वा उज्यालो भइरहने, अर्थात् राति त्यति भ्यौ नपाइने, रात परेको भ्यौ नपाइने। अहिले म त्यही समयमा छु, यो अगस्टमा छु। अगस्टको 18-19 तारिकका दिन म तपाईहरुसँग यो सूचना तपाईहरुलाई प्रवाह गरिरहेछु। त यो एउटा यस्तो देश जहाँ यो रुसले कुनै समय यसलाई धेरै परेशानी दिएको देश, अर्थात् तत्कालीन सोभियत संघ भन्दा नि भयो, त्यसबाट पीडित रहेछ। र यसको छिमेक यो स्क्यान्डिनेभियन कन्ट्री अन्तर्गत फिनल्यान्ड एउटा समृद्ध देश। यहाँका मानिसको पर क्यापिटा इन्कम असाध्यै हाई छ र यहाँको चाहिँ आम्दानीको मूल स्रोतहरू भनेको चाहिँ खास गरी जहाज, जो पानी जहाज हुन्छ, पानी जहाज बनाउने, अनि त्यसपछि यसको अर्को स्रोत भनेको यहाँ जुन ढङ्गले काठहरू अथवा काठको माध्यमबाट विभिन्न खालका एकदम सुन्दर फर्निचरहरू निर्माण हुँदो रहेछ। र यहाँको चाहिँ जिडिपीको एउटा पर क्यापिटा इन्कमको हिसाबले हेर्दा जिडिपी झन्डै 60,000 डलरको हाराहारीमा रहेछ। अर्थात् यो संसारका टप 27 देशहरू मध्येमा पर्छ। यो चाहिँ मतलब समृद्ध देश हो यो। र यो देशको आम्दानीले यहाँका नागरिकहरूमा चाहिँ असाध्यै ठुलो एउटा प्रसन्नता, मैले सालाखाला यसो अध्ययन पनि गरेँ र हामी त अब नेपाली भएको हुनाले नेपालसँग तुलना पनि गर्ने भयौँ, कस्तो होला अवस्था भन्दाखेरि यो हाम्रो नेपालभन्दा चाहिँ 2 गुणा बढी ठुलो रहेछ। र यहाँका मानिसहरू चाहिँ अब जनसङ्ख्याको हिसाबले भन्दा नेपालभन्दा 2 गुणा ठुलो छ, अझ बढी ठुलो रहेछ क्षेत्रफलको हिसाबले। जनसङ्ख्या चाहिँ लगभग 56 लाख भनेको झन्डै झन्डै हाम्रो नेपालको काठमाडौँ उपत्यकामा जति मानिस बस्छन् देशभरिमा त्यति मात्रै मानिस बस्दा रहेछन्। त यहाँ चाहिँ अलिकति समस्या भनेको सोमालिया, इराक, अफगानिस्तान लगायतका बाहिरबाट आएका मानिसहरू त्यो विदेशीहरूका कारण अलिकति हामीलाई डिस्टर्ब भएको छ भन्ने जस्तो महसुस गर्दा रहेछन् यहाँका खास गरी नागरिकहरूले। तथापि उनीहरू यस मानेमा त्यो विदेशबाट आउने मानिसहरू यस मानेमा खुसी छन् कि यहाँका नागरिकहरूलाई ट्याक्स भयङ्कर तिराइँदो रहेछ र लगभग 68 वर्ष प्लस भइसकेपछि त्यो तिरेको ट्याक्सले यहाँका मानिस जो सिनियर सिटिजन छन् अर्थात् वृद्ध वृद्धाहरूलाई सहज औषधि उपचार, बस्ने विभिन्न खाले सुविधा राज्यका तर्फबाट त्यो तहमा सुविधा प्रदान हुँदो रहेछ। यसको चाहिँ टोटल चाहिँ 3,38,000 स्क्वायर किलोमिटर रहेछ। भनेपछि हाम्रो नेपालभन्दा दोब्बर तेब्बरको यहाँको अवस्था रहेछ र 75% क्षेत्रफल चाहिँ जङ्गलले यहाँ ओगटेको क्षेत्र रहेछ। र यहाँको खास गरी आम्दानीको स्रोत के त भन्दा पानी जहाज यसले उत्पादन गर्छ। संसारमा सबभन्दा राम्रो क्वालिटीको पानी जहाज यसले उत्पादन गर्छ। अनि ब्याट्री बनाउने जो मिनरलहरू छ यहाँ पाइँदो रहेछ र टुरिज्मको लागि एकदम उत्तम स्थल मानिँदो रहेछ। IT information टेक्नोलोजीदेखि लिएर कागज पेपरहरू अनि विभिन्न इलेक्ट्रोनिक्स सामानहरू अनेकौं ढङ्गका त्यस्ता निर्माण हुँदा रहेछन् र इन्जिनियरिङ सर्भिसेसमा यो चाहिँ उत्कृष्ट देश भनेर चिनिँदो रहेछ। र यसले चाहिँ केमिकल लगायत विभिन्न खालका यो एलिभेटरहरू, अर्थात् जो मानिस अग्ला अग्ला ठाउँमा चढ्नलाई त्यति सजिलो हुँदैन, त्यस्तो अवस्था विशाल विशाल जो घरहरू बन्छन् त्यसमा एलिभेटर निर्माणको हिसाबले चाहिँ यो उत्कृष्ट खालको एउटा क्वालिटीवाला एलिभेटर उत्पादन गर्ने देशको रूपमा यहाँ यो देशलाई चिनिँदो रहेछ। नोकिया, त्यो पहिले सुरुवाती क्रममा नोकियाको तपाईँ हामी सबैले सुनेका छौँ नि, नोकिया हो, त्यो नोकिया को उत्पादन अर्थात् त्यो मोबाइलको जो नोकिया छ यही देशमा पर्छ, त्यहाँबाट उत्पादन हुने। भले अहिले त्यो नोकिया त्यति चल्तीमा छैन, किनभने यसलाई विस्थापन गर्ने ढङ्गले अरू फोनहरू आए, त्यस अन्तर्गत जस्तो आइफोनको कुरा आएको छ, त्यसै गरी अरू अरू खाले विभिन्न नयाँ नयाँ फोनहरू आएका छन् मोबाइल। त्यसले गर्दा यसले त्यति पछिल्लो समयमा आफूलाई अपडेट गर्न सकेन, फलत यो अलि कमजोर जस्तो देखिएछ त्यस सवालमा। र यहाँ चाहिँ यो बेरोजगारको संख्या चाहिँ यति सम्पन्न देश भए पनि बेरोजगार संख्या चाहिँ बढोत्तरीमा छ पछिल्लो समयमा। त्यसो हुनुको पछाडिको कारण चाहिँ के बताइँदैछ भने जो विदेशबाट यो देशमा आकर्षित भएका मानिसहरू छन् उनीहरूका कारण राज्यले धेरै ठुलो खर्च अर्थात् त्यो रिफ्युजीहरूलाई गर्नु परेको छ, त्यो रिफ्युजीका कारण समस्या भएको छ भनेर भनिँदो रहेछ। अब यो समग्र हेर्दाखेरि म अहिले झन्डै 9 बजिसक्यो, यहाँ घाम लागिरहेको छ, रातको 9 बजेको छ, घाम लागिरहेको छ र मानिसहरू खास देखिँदैनन् वरतिर परतिर। जुन म जहाँ छु घरमा छु त वल्लो घर पल्लो घर सबैका घरमा मानिस छँदैछन्, तर कसैको आवाज आउँदैन। एकदम शान्त स्वभावका मानिस यहाँ छन्। अब सहयोगी भावना भनेको एकले अर्कोसँग सम्पर्क नभएपछि अलिकति सामुदायिक खालको भावना चाहिँ समाजबीच रहेनछ। मैले यहाँको बारेमा केही बताएँ, अरू थप म जो बुझ्दै जानेछु। यी नेपालीहरूको पनि उपस्थिति निकै ठुलो संख्यामा रहेछ, पहिले कम थियो, अब धेरै एकअर्का बीच सम्पर्क संवाद यसरी भाइचाराको सम्बन्ध विकास हुन थालेको रहेछ नेपाली नेपाली बीच। आजलाई मैले यति नै यहाँहरूका समक्ष प्रस्तुत गरेँ। नमस्कार।